एउटा मात्रै हो तपाईँको।
होइन उता दिनुलाई नि, उता दिनुलाई पक्रिदिनु खोजेको नि मैले त, सानै चाहिँ पऱ्यो यार मलाई।
होइन, म दुइटा एउटाले एकजनाले दुइटा
यो खाने त
र नि खान्थेँ नि, अब के चेन्ज गर्नु, खाउँ त।
खाएपछि यहाँ दिँदैन नि। होइन
राम सरले कहाँ आएपछि फोन गर्नु?
त्यही हो,
होइन खोजेँ फेरि कस जाने तपाईँ विश्वास
झन्डै म झरेँ नि तल, त्यो गाडी आइरहेको थियो राम सर हे।
मलाई त उ भएन नि त त्यस्तो त।
मलाई थाहा थियो राम सरले बाटोमा आएपछि खोज्नुहुन्छ भनेर।
मेरो पनि छोड्ने बानी छ कि, चाबी छोडेको रहेछु त्यतिखेर, चाबी छोडेर गर्दा भेटिएको हो नि तपाईँको।
कहिले हौ?
अघि हौ मैले बाइकको चाबी छोडेछु, अनि
अनि मेरो भेटियो?
जाँदा फोन भेटिएछ क्या।
गएर हेर्दा तपाईँको देखियो नि।
ए हो र, म फेरि उहाँको के अरे निरज सरको चस्मा चाहिँ बोकेर आएँ फेरि, अनि उहाँलाई दिएको होइन मैले।
अनि
ओ
कति हो होइन बाटो
त्यहाँ एउटा शिव जट्टा भन्ने छ अरे, जानु भएको छ?
पुग्नु भएको छ? होइन बाटो त यताभन्दा बाटो ठिकै तेर्सै तेर्सो छ बाटो चाहिँ, त्यो सानो बाटो हो होइन।
जानु भएको छ? नजाउँ त्यसो भए।
अनि के अरे झर्ना हो। म त फेरि जहाँ भए पनि जाने, म चाहिँ इटरी नै भए पनि जाने, म चाहिँ त्यो गइसकेको ठाउँहरू। हजुर जता हेर्नु जाउँ कसले भन्नु है, तथापि मैले भनेको मात्र। अनि ल हामी जाँदैछौँ अहिले साथीहरू, यस्तै छ।
पहिलेको त त्यसो त अनि पहिलेको हेरेर राम्रो छ नि त, माइलेज राम्रो छ नि त यसको।
हजुर पहिलेको होला त्यो चाहिँ सडङ्गा भ्यू। हामी चाहिँ सरर त्यसरी टक्क जाँदैछौँ, भेडेटार जाँदैछौँ। मटकामा ल्याउनु हो? राम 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 चिसोले त यार के हो यार, तपाईँहरू बाइक किनेर छाता बोक्नु पर्दैन? सर खतम गरिहाल्यो नि ल, पानी पुरा सिक्सीको लाग्यो है पुरा म त होइन र सर?
हजुर
ओ पर्दो सर, तपाईँहरू के भयो यार, छाता बोक्नु पर्दैन?
अनि गर्नु
चिसो खाना आउनु भएको होइन सर?
के त्यो सिक्सीको लागेर यहाँ त हुन्छ मटकामा चिसो खान आएको नि अब त खतम गरिहाल्यो नि।
चिसो खाना आउनु भएको होइन?
भेडेटारको चियाबारीहरू ल यहाँ चाहिँ कता पस्नुभयो? ओहो
मिठै भयो है।
लास्टै भिजियो यार।
ए ल हामी चाहिँ अहिले साँगुरीगढीतिर फाइनली साथीहरू होइन, त्यसरी हामी लागिरहेछौँ यो तरिकाले टक्क र यता पछाडि हाम्रो साथीहरू।
यस सर फोटो खिच्नु आइँदैन पो होला।
अनि
यहाँबाट तलतिर चाहिँ गएको थिइनँ हौ।
यहाँदेखि उँभो चाहिँ पाथिभरा जान्छ साथीहरू होइन। यो चाहिँ गेट हो, गेट यहाँदेखि उता भनेको ल अनटेस्ट भनेको अनटेस्टै हो नि टक्क होइन। यो तरिकाले सर र झर्दैन, के गर्नु अब, पल्टियोस् न त नि, एकचोटि पल्टिँदा के हुन्छ त नि, आखिरमा लड्ने नि हो, सोरुमको जस्तो कहाँ हुन्छ त सधैँ होइन, के हुन्छ त नि। अनि के हो पानी त खतरा जमेछ त यहाँ त। ए अनि यहाँबाट पानी यहाँबाट लाने सोच रहेछ कि, आउँछ नि त कोही कोही बेला पिकनिक।
यहाँबाट हो?
हो ल हामी चाहिँ साँगुरीगढी फाइनली ऐतिहासिक साँगुरीगढी पर्यटकीय क्षेत्र यहाँलाई हार्दिक स्वागत गर्दछ भन्ने लेखिरहेछ। यसरी सर र उकालो हामी अहिले चाहिँ अघि हामी उको कुरो गऱ्यौँ नि,
वा उकालो पनि यार चिन्डे।
के अरे ए यता यस्तो बने चिन्डे हो, यस्तै हो कि उकालो चाहिँ
अनि यस्तोमा कच्ची भएपछि सकियो ल।
कति चाहिँ छ, म धेरैचोटि गइसकेँ नि। ल र बाइककै बाइक यहाँ
चर्चितै ठाउँ रहेछ त, बाइककै बाइक छ त यार।
आउँछ नि त। यहाँ
त्यहाँ उकालो चढाउन चाहिँ अलिकति समस्यै हुन्छ होला है मलाई।
के समस्या हो
कस्तो त्यो
त्यहाँ हो अघि गिटीमा।
कसलाई, तपाईँलाई के को समस्या?
म त राइडर होइन नि त।
तान्छ नि त त्यहाँ होइन, गाडीको उसले पनि गर्छ नि त सर त्यो त।
के अरे गाडीको तानले पनि गर्छ नि त, कतिको हुन्छ भन्ने।
होइन यो अरू चाहिँ त्यस्तै हो कि कुदाउन्जेल रमाइलो हो, यो पल्ट्यो भने चाहिँ नि फेरि 200 किलो प्लस एकजना मान्छेको वेट धार्दाखेरि
लडिएरै छोड्नु।
अरे यो राम्रो बनाएछ हौ, यो के अरे कटेजहरू राम्रो बनाएछ हौ, थिएन नि
लडियो भने एकजना मान्छे बोलाउनु,
हो पानी आयो यार, कहीँ लुकौँ न।
यिनीहरू,
लुक्ने ठाउँ छैन।
यिनीहरू त थिएन नि पहिले त। ल
यहाँ मासु त त्यसो लुक्नु
उँभो जाउँ। हजुर छ छ छ नि।
उँभो त नजाउँ हौ, त्यहाँ छ होइन।
अरे माथि त राम्रो हेर्ने त ऊ जस्तो भएको त,
अनि पानी परेको बेला हेलमेट बोक्ने हो।
हेलमेट बोकौँ न, हरायो भने त जना भन्छ।
बोक्नु न नयाँ पो त होइन।
नयाँ भन्दा नि अहिले जानु परेन, नयाँ त त्यस्तै हो कि अनि के हराओस् न त भन्ने त होइन नि तपाईँ।
ल हामी जानु है। हराओस् न त नि
आफ्नो आफ्नो हराउँदैन
तल त्यस्तो गर्मी थियो है।
हो।
अघि।
त्यहाँ असह्य भएर पछरुकीमा पानी किनेको चिसो।
ए ल छैन नि यो त घाम हुँदा चाहिँ ठिक हुन्थ्यो।
म आजै हो यहाँ
ल जाउँ माथि।
कालो आयो सर, भयो नि
ल यो चाहिँ हामी साँगुरीगढीमा साथीहरू होइन, अहिले भनेको हामी
अहिले खिचौँ न।
उकालो लाग्दैछौँ सर र
यसलाई उकालो भन्ने राम सर। अब ओह्रालो ओह्रालो छ त माथिबाट हेर्दा त।
के यो उकालो नि हामी ठ्याक्कै यो
राम सरले कहाँ आएपछि फोन खोज्नु?
त्यही हो,
होइन खोज्यौँ फेरि कस जाने तब विश्वास
झन्डै म झरेँ नि तल, त्यो गाडी आइरहेको थियो राम सर हे
मलाई त उ भएन नि त त्यस्तो त।
मलाई थाहा थियो राम सरले बाटोमा आएपछि खोज्नुहुन्छ भनेर।
मेरो पनि छोड्ने बानी छ कि, चाबी छोडेको रहेछु त्यतिखेर, चाबी छोडेर गर्दा भेटिएको हो नि तपाईँको।
कहिले हौ?
अघि हौ मैले बाइकको चाबी छोडेछु, अनि
अनि मेरो भेटियो?
जाँदा फोन भेटिएछ क्या।
गएर हेर्दा तपाईँको देखियो नि।
ए हो र, म फेरि उहाँको के अरे निरज सरको चस्मा चाहिँ बोकेर आएँ फेरि, अनि उहाँलाई दिएको होइन मैले।
अनि हो
ए त्यस्तो पो हो, हेत्तेरिका
अनि कहानी छ नि सर, उस्तो सर भने त यता फिल्मै बन्छ।
फिल्ममा अरे। ल यो चाहिँ दामी छैन त बाटो,
वही वही भयो त सर।
बाटो राम्रो छ
मोटाएपछि गाह्रो हुँदो रहेछ।
तर त्यो हेलमेट चाहिँ टिकेको जस्तै रहेछ क्या सर।
साँगुरीगढी। ल निरज सरको ए हो पिकेको
होइन यार, त्यो अलौकिक फिल्म यार है।
फो
अस्ति फेरि हेरेँ मैले।
त्यही त, त्यो हुन पनि त्यस्तै त हो नि होइन।
होइन राम्रो छ नि त्यो है।
सिकाइ नै त्यस्तै हो, कसरी बनाउन सक्यो होला भन्थ्यो क्या भयो त्यो राई दादाहरूले।
सिकाइ पनि अर्कै सुन्ने यार फेरि तपाईँको
अनि तपाईँ त अब बोका मान्छे त्यस्तै हो।
होइन, कसो भन्यो
होइन अघि पिके पनि त अर्कै छ।
होइन त्यो होइन, अहिलेको सिकाइ चाहिँ अर्कै भयो कि। धेरै राम्रो है बाटो चाहिँ। हामी साँगुरीगढी ल
फेरि इन्डियामा त्यो वाङचुकलाई त्यस्तै गर्दै रहेछन् होइन।
आइपुग्यौँ।
यो त पोरपरादेखिको केस हो नि सर।
इन्डिया साह्रै खत्तम कन्ट्री यार, पेलेको पेलै गर्छ।
अब
जति राम्रो छ नि हौ साँगुरीगढी।
शक्तिमा हुन्जेलसम्म त्यस्तै त हो नि होइन, ओली जस्तै
तर त्यहाँ वाङचुकको राम्रो छ
कहाँ
हो।
लद्दाखमा।
बाटो चाहिँ राम्रो छ क्या, साफसफाइ गऱ्यो भने चाहिँ
धरान देखियो त यार। अनि
देखिहाल्छ नि।
घाम लागिसकेको छ।
ल है साँगुरी,
दुईतिरको खोला आएर निस्केको रहेछ है।
त्यो माथिबाट अझ राम्ररी देखिन्छ।
बाटो देखिँदो रहेछ धरान त यसको तरहराको।
बिचमा जङ्गलको बिचमा
ल है साँगुरीगढी आइयो।
म बिहिबार आएँ सर।
ऐतिहासिक साँगुरीगढी एकीकरण मार्ग पदयात्रा 2081 अरे राष्ट्रिय एकता दिवस माओवादीको हो यहाँ चाहिँ।
शुक्रबार आएँ, फाइटरको
हिजोको दिनमा है
माओवादीले जितेको हो कि के हो?
द्वन्द्वकालीनमा चाहिँ माओवादी यहाँबाट गर्दो रहेछ क्या, यहाँ बसेको अरे क्या यात्रा।
ए तपाईँ पछि माओवादीको कुरा गर्नुहुन्छ, यहाँ चाहिँ ऊ पृथ्वीनारायण शाहको पालाको ऐतिहासिक के भन्छ,
होइन होला कि मतलब त्यो पनि भन्दो रहेछ कि भन्नु खोजेको
कहाँ माओवादी यता हुन्छ।
होइन, त्यो भन्दो रहेछ।
उतापट्टि अरे
यो गेट भयो, ए तलको गेट होइन, यी तलको गेट यिनीहरू यहाँ छ यता यिनीहरू।
यो त एकीकरणको बेलाको रह क्या पृथ्वीनारायण शाहले।
त्यसो पनि भन्दो रहेछ भन्नु चाहिँ माओवादी के जति पनि भन्दो रहेछ कि। ओ झन्डा माथि देखेँ
झन्डा फेर्ने बेला भएछ।
फेरि उहाँले के भएर यो के अर्थ भयो, यो के अरे पानीले भेटिहाल्दो रहेछ बसेको होइन धरान यहाँ देखियो होइन।
देखियो तर
मजाले यो त अझ घाम लाग्नु भने त धरान त यहाँबाट जस्तो राम्रो भ्यू कहीँबाट नआउने
चिन्डे बाटो आउँछ नि,
हो,
चिन्डे बाटो त पुरै राम्रो आउँछ नि हौ।
म त चिन्डे गएको छैन नि त।
चिङ्ने त हामी जानै सक्दैनौँ, बाटो त्यस्तो।
बेलुका सक्छ त्यो तपाईँ चाहिँ हो नि, तपाईँ चाहिँ फर्किनु भने।
होइन, यहाँ कति
यहाँबाट आइयो हामी चाहिँ अहिले सरर यो ऊ त्यो बाटो ऊ यहाँ म देखाउँछु अलिकति हो, यो बाटो आएको, त्यहाँबाट भेडेटार यसो हुँदै हुँदै हामी त्यहाँ पर्छ भेडेटार हो। त्यो स्काई वक पनि देखिरहेछ यहाँ, अलिकति तान्यो भने सो धेरै जुम गरेन।
मलाई अस्ति यस्तो रिस उठेर यहाँ आन्टीको लागि 2 पाउन्ड ब्लड लिन आएको ब्लड ब्याङ्कमा फोटोकपीले बिलको भन्छ क्या।
सो त्यो
अब त्यो ब्लड त कस्तो अर्जेन्ट कुरा हो नि त होइन। अनि बाहिर निस्केर फोटोकपी गराएर लिएर जानुपर्ने अरे, एउटा मेसिन राख्न नसक्ने।
लास्टै त्यही भएर त यहाँ त्यत्तिकै उ भएको छैन के।
अनि अब आफू सिरियस हुन्छ, उनीहरूलाई वास्ता छैन क्या।
जङ्गल छ यता यसरी सरर खुल्नु चाहिँ खुलेको है ठाउँ चाहिँ। साँगुरीगढी आउनु है, पसु है माथि।
ओके,
ए हाम्रो फ्ल्याग पनि पुरै भइसकेको छ। यो थिएन पहिले, मान्छे हिँड्दा हिँड्दा अङ्ग्रेजको पालाको आएछ यो। यो मेसिन गन के के अरे, तोप तोप, यस तोप भन्नु खोजेँ मैले। के लेखेको छ यहाँ? भीमदल गनको रहेछ। निकै भएछ हौ यहाँ नआएको पनि, यो पहिले राखेको थिएन तोप।
अब के छ, हामी लाग्नतिर लाग्ने हो कि के हो?
के एकछिन बसौँ न नि, के छ त नि, कस्तो दामी है यहाँ तिमीले हेर्दा पनि। साँगुरीगढी आमामा यहाँ त फेरि
एउटा बुढोले के अरे KP Oli is the KP,
त्यो त साथी फुटबलको पेले जस्तै हो।
फुटबलको पेले जस्तै कसैको दम छ भन्थ्यो।
कसैले सक्छ?
कोही माइका लाल भन्छ।
कडे कडे भन्नु हो क्या, उहाँ पनि मजाले हाँसिदिनु भयो टाढाबाट चित्त।
हेरेको थिएँ क्या मैले पनि, मैले पनि हेरेको थिएँ।
हजुर अहिले है त्यसको हेर्नुपर्छ साह्रै के
कहाँ छ अहिले?
कुन दुलो फसिरहेको
जिन्दगीमा कुन दिन भनेछु भन्ने भइरहेको।
त्यो त पक्का अहिले त पुरै त्यही भएर छ।
माइका लालहरू आइहाल्यो नि।
ल हामी चाहिँ यो साँगुरी गढी।
ल नि त निरज सरले भने जस्तो
मलाई छेकेर निकाल्नु है,
ओके हजुर,
हजुर ए
सिस्नु रहेछ है सर।
छेकेर हान्नु बरु फोटो खिच्नु भने पनि राम्रै हुन्छ नि, ठ्याक्क छिन्जान। हजुर अब छेकेर हान्दा पनि यो त तपाईँको पक्का निक्लियो नै होला, जति छेके पनि यहाँ क्यामेरामा।
निस्किँदैन नि, निस्किँदैन नि। यहाँ क्यामेराम्यान हेर्नु न तपाईँ।
त्यही भएर छेक्नु भनेको क्या त्यो जिउले। यस्तो बस्ने ठाउँै छैन क्या काहीँ पनि।
ठिक छ।
राम्रो ठाउँ हेर्नुभएको। ल साथीहरू, हामी चाहिँ फाइनल्ली यो साँगुरीगढी भन्छ यो ठाउँलाई चाहिँ होइन, साँगुरीगढी धनकुटामा पर्छ। यहाँनिर हामी आइपुगिरहेको छौँ। यो चाहिँ यसरी हामी चार भाइको आज ग्रुप सर र बुलेटमा,
फोटो चाहिँ त्यो अस्तिकै वाट्सएपको ग्रुपमा हाल भन्छ, तर्सिन्छन् होला है।
बुलेट राइडमा होइन, आयो फेरि अर्कै। अनि यसरी चाहिँ हामी यो देख्न सक्छौँ होइन। यो अहिले यहाँनिर यो के भन्छ, यो तितेपाती पनि रहेछ। अनि यता जङ्गल सरर र पानी परेर खुलिरहेछ, तर चिप्लो त्यस्तै देखिन्छ यहीँ, बिस्तारै हिँड्नुपर्ने हुन्छ। अनि त्यही हाम्रो साथीहरू यहाँनिर फोटो सेसन पनि भइरहेछ। अनि अरू बबाल छ यो, एकदम मोडल राम्रो। अनि यो चाहिँ थिएन है, यो भर्खर भर्खर नै स्थापना भएछ यहाँ। के भन्छ यो, के अरे एउटा के अरे यहाँनिर सर के भन्छ,
हुन्छ, जस्तो भयो नि हुन्छ, एउटा भिडियो
भनेको यस्तो माथि
देउता होइन कि के, एउटा देउता स्थापना यो पहिले हामी आउँदा चाहिँ थिएन
अँ थाहा भएन।
भनेको बोल्नुहुन्छ होइन
भनौँ, पोहोरतिर कहिलेतिर, तर अहिले चाहिँ
आज चाहिँ अब तपाईँ खिच्दिनँ मात्रै।
सरलाई एकछिन रोक्नुपर्ने हुन्छ।
यस्तो भन्दाखेरि चाहिँ
ए होइन, बोल्दिनँ, बोलेको नआउने।
बोल्नुहुन्न?
भयो कि हालेको छु कि। अनि यसरी चाहिँ हामी यताबाट आएको, अहिले चाहिँ टक्क पानी फेरि पर्न थाल्यो, यो पर भिर। हामी चाहिँ अहिले साँगुरी गढीमा छौँ होइन।
बब्बाल देखिरहेको छ त यो साथीहरू। ओके,
तर यहाँनिर दामी आउँदो रहेछ है।
यो पनि थिएन, यो बिस्तारै यो पनि अहिले यहाँनिर स्थापना गर्नुभएछ भनौँ। यो चाहिँ अघि मैले पढेको थिएँ, भीमदल गण र अर्को के पो थियो, यहीँ हेर्नै पर्छ। जे पनि दुईवटा यो गण मिलेर चाहिँ यहाँ लगाएको हामीले देख्यौँ। अनि हाम्रो झन्डा फेर्नुपर्ने अवस्था अलिकति देखियो, सोतै छ, अरू बब्बाल भइरहेछ। सो thank you.
तर सर जे भन्नु भोलि टिका नै हो।
हुनु चाहिँ साँगुरीगढी धनकुटा।
भ्याइ नभ्याइ छ नि यार भोलि त।
विशाल यार मान्छे जे पायो त्यो बोल्दो रहेछ यार, त्यत हुन्छ अरे कमसेकम भएन भने त फेरि एउटा हानिदिनु त भन्नुपर्ने हो नि त। छ्या के गीत हो
दोस्रो चोटिमा सुधार हुन्छ कतिको छ भनेर भन्नु होइन त्यो।
छ्या अन्तिममा आएर
होइन यस्तो हो त्यो, अब आफूले जानिँदैन भने अगाडि नसर्दा राम्रो।
हुन्छ हुन्छ अरे, अनि त्यस्तो पनि हुन्छ।
होइन प्रयास त हो नि त यार। होइन हजुर, होइन सर
अनि यहाँ चाहिँ अनि त्यो भुइँतिर घोप्टिएको आइरहेछ अनि हो नि, कस्तो खिचिदिनु भएको त अनि त्यो।
त्यस्तै हो, जाडो भयो यार।
सो हामी चाहिँ गाइज अब यहाँबाट फर्किँदैछौँ साँगुरी गढीबाट। फोटोहरू खिच्यो, अलिकति रमाइलो कमेडी भयो,
अब हामी भेडेटार गएर यसो तातो थुक्पा खाएर अनि हामी इटरी धरानको गर्मी खानातिर प्रस्थान गर्छौँ।
खान्छौँ, फेरि प्रस्थान हुन्छौँ होइन।
यो त अहिले त सपना जस्तो चिसो भइरहेछ यहाँ।
3:30 हो। तपाईँको नयाँ हेलमेट देखाउनु त, हेलमेट नयाँ, बुलेट नयाँ, अनटेस्ट, मान्छे त हामी पुरानै हो।
नयाँ हेलमेट भन्दा पनि मान्छे नयाँ,
जेनजी पुस्ता कटिसक्यौँ हामी। अनि पछाडि साथीहरू
भाइ बहिनीहरूले त नि अब ठुलो रिभोल्युसन ल्याइहाल्यो नि यार, हामीले गर्न सकेन तर सपोर्ट चाहिँ गरिदिनुपर्छ, फुल सपोर्ट होइन।
ल्यायो ल्यायो किन होइन, त्यो त सपोर्ट त एकदम।
अनि अब
म गएर नारा लगाइरहेको छु अनि उमा इटरीमा
उनीहरूको अब खुट्टा तान्ने काम गर्नु हुँदैन।
हुँदैन, त्यो त गरेको हो
उनीहरूले जे गर्छन् जसो गर्छन् उनीहरूको अब धारणा अनुसार जे गर्न मन लाग्छ गरून् उनीहरूले होइन।
होइन। साथ सपोर्ट त एकदमै त्यो त दिनुपर्छ हो, हुँदैन हो, एकदम सही भन्नु हो त्यो चाहिँ
अब त्यो आलोचना गर्नु हुँदैन क्या अहिले सुरुमै, र झोला बोक्नु हुँदैन
हो होइन हो।
त्यो कुरा होइन
झोला बोकेर कामै छैन नि त, पानी पाएर है अघि भन्दा। अनि हामी कहिले जान्छौँ अरे सर हो टुर चाहिँ?
होइन। अब हाम्रो यो तिहारको छुट्टीमा एउटा प्लान बनाउनु पर्ने भनेर
तिहारको छुट्टी भन्नाले तपाईँको 15-16तिर हुन्छ कार्तिकको के,
त्यो क्यालेन्डरमा गएर हेरौँ न। तिहारमा अब हामीलाई टिकाको दिन चाहिँ घरमा हुनुपर्छ
नत्र त्यसपछि होइन त, अघि चाहिँ।
अघि।
अनि टिका त कति गते छ
अब हेरौँ न त्यहाँ टाइमिङ, 2-3 दिन त चाहियो नि त हौ घुम्नलाई,
होइन? टिकाभन्दा पछाडि जाँदा चाहिँ हुँदैन?
पछाडि त अफिस लागिहाल्छ होला नि त।
ए खतम भयो त, फेरि पछाडि म पछाडि पनि निक्लिन्छु कि भन्ने भइरहेछ कि
कता
गाउँतिर
र पानी परिरहेको थियो।
घुम्दै। ल यो गेट, अनि जाँदा यताबाट भोजपुर हुँदै होइन, अँ त्यो बाटो
भोजपुर जान्छ यो बाटो, यो बाटो भोजपुर पुग्छ अहिलेको यो पिच बाटो कहाँ जान्छ यो बाटो?
यो भन्नाले कुन यो हौ होइन नि, भोजपुर त उता हिले हुँदैन नि, यो त खै उता कता पुग्छु।
यो बाटो चाहिँ कहाँ जान्छ त उता टुङ्गिन्छ होला हौ यो बाटो।
अनि त्यही हो। अनि फ्ल्याग बनाउनुपर्छ, फ्ल्याग त छ, दुइटै बाइकमा हुनु पऱ्यो नि त, दुईवटा तिनवटा।
फ्ल्याग छ त मसँग ठुलो एउटा त मैले त्यो के अरे बाँसमा हालेर बाँध्ने भन्ने होइन तपाईँको कुरा।
टुर हिँडेपछि त्यो हो नि त, 2-4 दिनको हिँड्ने होइन। तर हाम्रो अन्टेस हेरौँ है, अन्टेस बुलेट दुइटा ट्याक्कै। This is Pradeep Chaulagai and this is Vishal Ghimire. अनटेस्ट के हिँड्ने बित्तिकै पानी यस्तो पर्नुपर्ने,
अब उता
अघि माथि बरु परेको थिएन, यो हिँड्नु थालेपछि अब
पुस्ने चिज रहेछ उहाँ त।
विशाल त्यस्तो भएको मान्छे के अरे अहिले सेलाइसकेको होइन, सुकिसकेको थियो होइन।
कस्तो डरलाग्दो उकालो हो यार।
ऐतिहासिक साँगुरीगढी पर्यटकीय क्षेत्र भ्रमण गर्नुभएकोमा धन्यवाद
हस्, हजुरलाई पनि धन्यवाद।
भनेर यहाँ आयो। यो त राम्रो छ नि, जस्तै उकालो भयो ओह्रालो भयो भेट्नु न प्लिज। कस्तो हुन्छ नि। ल अब हामी रिटर्न ब्याक हुँदैछौँ भेटारमा।
चिसो चाहिँ कति खान मन लागेको थियो होइन,
चिसो अहिले झन् चिसो भएको
कति चिसो खान मन लागेको थियो, यति चाहिँ मन लागेको थिएन होला।
जे भने पनि होइन।
उकालो क्यामेरामा पनि पानी पस्यो, पानीले क्यामेरालाई भेट्यो, त्यही भएर यहाँ अलिक मधुरो देखियो। अब चाहिँ ल राख्यो, अब हामी भेटारमा भेट्छौँ साथीहरू। ल एकछिन पानीले क्यामेरा राम्रै हो त, पैसा त त्यस्तै हो, त्यहाँ अलि इज्जत चाहिँ हुन्छ होइन, इज्जत चाहिँ छ, रेस्पेक्टहरू छ त यो।
त्यो देशप्रति सेवाको भावना हो क्या।
ल यो टक्क हामी अहिले कहाँ भेटार होइन, होइन सरकार भेटारमा।
भेडेटार हो।
अब यहाँनिर एकछिन सपिङ हुन्छ के हुन्छ, अनि हामी फर्किन्छौँ। त्यहाँ हामी जानु त उतै त हो नि होइन। अघि यो होइन एभोकाडो भनेको होइन त,
कसरी छ एभोकाडो?
के हेर्नु हो यो मेरो अघि हो क्या हो सरकार, हामी हाम्रो फोटो खिचिदिनु हुने उहाँ नै हो क्या।
काँक्रा राम्रै आउन छोड्यो होइन,
काँक्रा त यतै ठिक छ होला।
यस्तो छ यहाँ
आउँदैन हौ जस्तो लाग्यो।
निरसर परो चेकै गरेर लाने हो कतिको मिठो छ भने
होइन, एउटा खाइहालौँ भन्ने कुरा सरको राम्रो कुरा
होइन, टेस्ट गरेर चाहिँ अरू मिठो छ भने प्लस गरौँ नत्र पनि हो क्या भन्ने पनि होला।
लागौँ।
ल र यहाँ पनि यहाँ तर बिक्नु त जे पनि बिक्छु है।
200 200 अरे, त्यो 100 अरे।
यो 200 हो यो एभोकाडो नहेरौँ
अर्को चाहिए आपको किनिदिन्छ अरे खाना चाहियो एउटा किनिदिन्छ अरे खजुरे।
के यहीँ बनाउनु हो पिस?
यहीँ त खाने हो त नि।
राइट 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 होइन उता दिनुलाई नि, उता दिनुलाई पक्रिदिनु खोजेको नि मैले त, सानै चाहिँ पऱ्यो यार मलाई।
एउटा मात्रै हो तपाईँको। यहाँ अब दुइटा एउटालाई एकजनालाई दिँदा खायो
यो खाने त
अनि खान्थेँ नि अब के चेन्ज गर्नु, खाउँ त।
भने दिँदैन पाइन्छ।
नाइस बबाल छ नि त, घुम्नु गएर गलत गरियो नि त, त्यत्रो घुम्ने त बरु खाँदै बसेको हुन्थ्यो रहेछ यहाँ काँक्रा।
आमा त नि खायो भइ हुने।
काँक्रा
तपाईँ पछाडि बस्ने त अनि एक दुईवटा हाल्नु न।
खाँदै हिँड्नु।
अलिकति यता तल।
ल हामी अटो अब हिँड्यो भेटारबाट सर र अप्ठ्यारो भएको छैन, अलिअलि त अप्ठ्यारो भइहाल्छ नि त हौ।
खै त रमाइलो कुराहरूमा त अप्ठ्यारो हुन्छ होइन?
अनि धरान 16 किलोमिटर रमाइलो कुराहरूमा अरे
हो त, अलिअलि त अप्ठ्यारो हुन्छ नि त जे अनि
भइहाल्छ नि होइन। यो भेटारबाट पेसाब पनि लाग्यो तपाईँहरू, अब लाग्नु चाहिँ के हो के सो गाइज फाइनली भेडेटारको टुर गरेर पनि त्यताको यात्राबाट फाइनली आफ्नो यथास्थान भनौँ इटहरी आइसकिएको छ, झरिसकेको छ। सो यहाँ पानीपिया, अहिले चाहिँ पानीपियाबाट म घर जाँदैछु। पानीपियाबाट जे होस् छुटिसक्यौँ, साथीहरू उधो गइसक्यो। म चाहिँ यता धेरै भयो नि त वक नगरेको, सो वक पनि गर्नु पऱ्यो भनेर वकिङ गर्दै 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 जानु पऱ्यो भनेर तेर्सो तेर्सो वक गर्दै गर्दै अनि म चाहिँ अहिले हिँडिरहेको छु। साथीहरूलाई म यहाँबाट वक गर्दै जान्छु है भनेर साथीहरूको गाडी थियो, साथीहरू त फर्किसक्नुभयो घरतिर, इटहरीतिर। म चाहिँ यता घरतिर। साथीहरूले पुऱ्याइ पनि दिने सक्नुहुन्थ्यो, तर पनि के गर्छ, तर नि म हिँड्दै हिँड्दै नै जानु पऱ्यो। धेरै भयो वक नगरेको, वकिङ नगरेको भनेर, नहिँडेको भनेर म चाहिँ हिँड्दै जान्छु है भनेर यताबाट म चाहिँ अहिले हिँड्दै हिँड्दै नै घर जाँदैछु है त। ल सो त्यही छ, आज धेरै पछि घुमियो साथीहरूसँग। अनि अर्को कुरो के भनेदेखि सो गाइज त्यही हो, आज रमाइलो भयो। भेडेटारतिर गइयो साँगुरीगढी भन्ने ठाउँमा, अनि चिसो हुँदै यता पनि आज पानी परेछ यतातिर पनि र शीतल भइरहेछ। सो त्यही हो, see you next vlog. फेरि अर्को भ्लगमा आउने पुनः बाचा गर्दै म पनि मेरो भ्लगबाट बिदा हुन चाहन्छु। अर्को भ्लगमा चाँडै भेट्नेछौँ भन्दै bye bye, see you next vlog. जय जय भन्न गर्छु सबको, जय होस् जय होस् जय होस्, जय किराँत, जय नेपाल।